Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, ज्ञान चियाको साथमा आज पनि हामी चिया गफ लिएर उपस्थित भइसकेका छौँ। चिया गफमा हामी विभिन्न क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वका साथमा उपस्थित हुने गर्दछौँ र उहाँहरूका यो लामो समय काम गर्दै गर्दाखेरिका अनुभवहरू साट्ने प्रयास गर्नेछौँ। सोही क्रममा आज पनि हामी एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आजको चिया गफमा कुराकानी गर्नका लागि हामीसँग को उपस्थित हुनुहुन्छ उहाँको बारेमा म जानकारी दिने नै छु यो छोटो चिया ब्रेकपछि। यो छोटो चिया ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा आज हामी गीत सङ्गीतको बारेमा कुराकानी गर्नेछौँ र लामो समयदेखि नेपालको गीत सङ्गीतमा आबद्ध भएर काम गर्दै आउनुभएका एकजना गायक हुनुहुन्छ, लोकप्रिय र चर्चित गायक हुनुहुन्छ हेमन्त शर्मा। उहाँसँग आज हामी उहाँको यो लामो यात्रामा भएका अनुभवहरू साट्ने प्रयास गर्नेछौँ र आगामी दिनमा उहाँले के कस्ता कोसेलीहरू चाहिँ यहाँहरूमा ल्याउँदै हुनुहुन्छ यी विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
धन्यवाद, नमस्ते। एकदमै। तपाईँलाई कस्तो छ?
म पनि एकदम ठिक छु। हामी चिया गफमा छौँ, चिया पिएर नै कुराकानीलाई अगाडि बढौँ।
प्लिज।
चिया पिउने बानी कतिको छ यहाँको?
कम छ।
कम पिउनुहुन्छ?
यस्तै कार्यक्रममा जाँदा अथवा कसैलाई मैले अलिकति सम्मान गर्नुपर्ने ठाउँमा हार्न नसकेर चाहिँ पिउँछु, होइन भने चिया प्राथमिकतामा पर्दैन।
हजुर हजुर। अब आज हामीसँग ज्ञान चिया छ। ज्ञान चिया चाहिँ पिएर यहाँलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला।
स्योर। ठिक छ, रेगुलर चिया।
हजुर, योभन्दा अगाडि ज्ञान चिया पिउनु भएको थियो कि थिएन यहाँले?
पिएको हुम्ला तर सम्झना छैन।
हजुर, एकदम कम चिया पिउँछु भनेर यहाँले भन्नुभयो। कहिलेकाहीँ मात्रै पिउनुहुन्छ कि दैनिक रूपमा पनि पिउने गर्नुहुन्छ?
होइन, औसत भन्ने हो भने हप्तामा 2-3 कप हुन्छ होला।
हजुर
अनि कहिलेकाहीँ साथीभाइ भेट हुँदाखेरि कफी भनेर आजकल चलन पनि छ, सजिलो पनि भन्न पनि, अनि यो हामीले सामाजिक सञ्जालमा हेर्दा पनि कफीको फाइदा भनेर बढी आउँछ कि चियाभन्दा।
हजुर। अहिले त फेरि डक्टरहरूले पनि चियाभन्दा कफी चाहिँ बेटर हो भन्ने खालको कुराहरू पनि गरिरहनु भएको हुन्छ।
त्यो चिजहरू आइरहेको छ। त्यो चाहिँ नि भनौँ न फ्याटहरूलाई म्यानेज गर्ने, यसले चाहिँ धेरै कुरा चाहिँ ब्यालेन्स गर्ने भनेर।
हजुर।
अनि आजकल चाहिँ चलन चल्तीको कारणले गर्दा चिनी नहालेको होइन, अनि कालो कफी।
कफी।
तर कतिपय ठाउँमा मलाई एकदम माया गरेर ल्याइहाल्नु भयो भने एक दुई सिप चाहिँ नि चिया पनि पिउँछु।
हजुर। अब कहिलेकाहीँ मात्रै चिया पिउनुहुन्छ, चिया पिउँदै गर्दाखेरिको कुनै इन्सिडेन्ट यहाँलाई याद छ?
छ। करिब करिब म कक्षा 7 मा पढ्दा स्याङ्जा जिल्लामा, स्याङ्जाको सदरमुकाममा मेरो बुवा सरकारी जागिरे हुनुहुन्थ्यो, हिरालाल गुबाजु सरकारी न्यायाधीश हुनुहुन्थ्यो त्यहाँ।
हजुर। हजुर।
त्यति बेला म कक्षा 7 मा पढ्दाको बेला एक दिन मैले चिया खाँदा उहाँले, हामीले हिरा अङ्कल भन्थ्यौँ, उहाँले चाहिँ नि तिमीले चिया खान्छौ, किशोर कुमारले त चियै खान्नथे भनेर भन्नुभएको थियो।
हजुर।
त्यसको कारणले मैले आजसम्म चिया छाडेको। करिब 25 वर्ष त मैले चियै खाइनँ।
हजुर।
त्यसपछि परिस्थितिले कहिलेकाहीँ अलिकति ठुलो भएको जस्तो एकदमै माया गरेर एकदम आफूले इज्जत गर्ने मान्छेले पहिले ल्याइदिनु भयो भने नै भन्न सकिँदैन।
हजुर।
त्यो परिस्थितिले कहिलेकाहीँ खाने हो
कक्षा 7मा त्यो कुराले यहाँलाई छोएर चाहिँ चिया पिउन छोड्नु भएको थियो।
गर्दा ठ्याक्कै छोडेँ, किनकि गीत सङ्गीतमा रुचि मेरो त्यति बेला पनि।
हजुर।
किशोर कुमार महान गायक, किशोर कुमारले त चियै खान्न थिए भनिदिनु भयो। त्यसपछि चाहिँ मैले चिया
भनेपछि यहाँले सानो उमेरदेखि नै म गायक बन्छु भनेर चाहिँ भन्नुभएको थियो।
एकदमै एकदमै एउटा रहर इच्छा चाहिँ थियो।
अब धेरै समय व्यतीत गरिसक्नु भएको छ, धेरै गीत सङ्गीतमा यहाँको आवाज हामीले सुनिसकेका छौँ, लोकप्रिय गीतहरू चाहिँ बजारमा यहाँले ल्याइसक्नु भएको छ। यो दौरानमा यो गीत सङ्गीतमा यो समयको अहिले जुन अन्तराल यहाँले बिताइसक्नु भएको छ, यो समयलाई यहाँले एउटा परिभाषा दिनु पर्यो भने चाहिँ हेमन्त शर्माको अहिलेसम्मको जीवनलाई, यो गीत सङ्गीतको यात्रालाई कसरी परिभाषित गर्नुहुन्छ?
यसरी फर्किएर अहिलेसम्म हेर्दाखेरि जिन्दगी सङ्घर्ष नै हो, एक किसिमको एउटा अनौठो यात्रा हो। हरेक दिन चाहिँ नि सङ्घर्ष भइरहे जस्तो लाग्छ।
हजुर
गीत निकाल्यो चल्छ कि चल्दैन जस्तो लाग्छ, अनि कहिलेकाहीँ चलेको अनुभव पनि हुन्छ, फेरि आहा चल्दो रहेछ मैले गरेको भन्ने लाग्छ, अनि फेरि गर्यो अलिकति चल्दैन, ए फेरि एउटा चाहिँ डर, अनि फेरि चल्छ भने एकनासको जिन्दगी कहिले पनि रहेन, होइन।
हजुर। हजुर।
अनि एउटा यात्रा जस्तो खास गरी अझ भन्दाखेरि नेपालको यो सडक यात्रा जस्तो, तपाईँ हिजो हिँडेको बाटो एकदम राम्रो छ अनि आज जानु भने खाल्डाखुल्डी हुन्छ होइन, त्यस्तो लाग्छ मलाई।
उतार चढावपूर्ण।
त्यो पुरानो दिनदेखि अहिलेसम्म फर्किँदा एकातिर, अर्कोतिर बडा रमाइलो पनि लाग्छ। त्यो एउटा ठुलो ठुलो त्यति बेला सपना थिए, एउटा गायक बनाऊ, सबैले आहा भनुन्, यसरी टेलिभिजनमा होइन बसेर अन्तर्वार्ता दिउँ भन्ने लाग्थ्यो। ती ठुला सपना थिए। अहिले यी कुरा ठुला लाग्दैनन्, तर ती सम्झना चाहिँ ठुला लाग्छन् पुराना दिनका। त्यति बेला एउटा चाहिँ हुटुटी थियो, एउटा उत्साह थियो, एक ठाउँमा अन्तर्वार्ता दिन पाए त टेलिभिजनमा, रेडियोमा होइन, कसैले तारिफ गर्दै त भन्ने थियो। तर समग्र दुइटै सम्झना र सपना दुइटै कुरा हेर्दाखेरि त्यति बेला देखिने सपना मजा लाग्दो रहेछ, बाल्यकालमा सपना मजा लाग्दो रहेछ। अहिले आएर यो अवस्थामा चाहिँ नि आइपुग्दा चाहिँ नि सम्झना मजा लाग्दो रहेछ।
हजुर। अब त्यो बाल्यकालमा देखेका धेरै सपनाहरू त यहाँले पुरा गरिसक्नु भएको छ, जुन यहाँले भन्नुभयो गीत गाउने, यसरी टेलिभिजनमा अन्तर्वार्ता दिने भन्ने कुराहरू गर्दै गर्दा यी सपनाहरू त पुरा भए। त्यो त्यति बेला सोचेका सबै कुराहरू पुरा भयो कि भएनन् त अहिलेसम्म आइपुग्दा?
मैले कहिले पनि त्यो ठुला ठुला फेरि सपना देखिनँ। एउटा गीत गाउने खुब मजा, सबले चाहिँ आहा भनिदिउन् भन्ने चाहिँ नि थियो केटाकेटीदेखि।
हजुर।
अनि त्यसबाहेक चाहिँ जेसुकै मैले पाएँ, कैयौँ देशका यात्रा गरेँ, सफलता एक किसिमको असफलताहरू सबै मैले भोगेँ जिन्दगी। अब ठुल्ठुला सपना भएको भए यो यो कुरा बाँकी छ है, जस्तो के होला तपाईँलाई लाग्ला, जस्तो एकाडेमी बनाउने होइन, ठुलो युनिभर्सिटी बनाउने, अनि यहाँ गएर यसलाई रुलिङ गर्ने, शासन गर्ने हो मैले यो संस्थामा भन्ने त्यस्ता कुराहरू नचाही नचाही पनि केही कुराहरू मैले पाएँ होइन। साङ्गीतिक संस्थाहरूमा लिडरसिप पनि लिने अवसर मिल्यो, कैयौँ कल्पना गरिरहेको थिएन देश विदेश जाने अवसर पनि मिल्यो। अब यो यो कुरा बाँकी छ भन्ने छैन, छ भने फेरि पनि राम्रा गीत निकाल्ने चाहिँ छ।
त्यो कक्षा 7 मा पढ्दाखेरि यहाँको अङ्कलले किशोर कुमारले चिया पिउनु हुन्न, तिमीले किन पिउँछौ भन्ने कुरा गरेर तपाईँले चिया पिउन छोड्दै गर्दाखेरि यो यात्रासम्म आइपुग्छु भन्ने त्यति बेला सोच्नु भएको थियो?
हजुर, थिएन। एक त बाल्यकाल थियो, किशोर अवस्था भनौँ, 12 वर्ष भने भर्खर किशोर अवस्था थियो। यहाँसम्म आउँछु भन्ने त कल्पनै थिएन।
त्यति बेला के सोच्नु भएको थियो?
त्यति बेलाको सोच मेच्योर्ड सोच हुँदैन। त्यति बेला खालि एउटा कोरा सपना हुन्छ, कोरा सपना के कहिले फुटबल खेलाडी बनौँ मेराडोना जस्तो, रुड गुलिट जस्तो होइन, ब्याजियो जस्तो बनौँ भन्ने हुन्थ्यो त्यति बेला। कोरा सपना कि त्यसको लागि एफोर्ट पनि हुनुपर्छ नि त। तपाईँले सपना देख्नुहुन्छ र त्यसमा चाहिँ नि मेहनत लगन पनि लगाइयो भने रिजल्ट आउन सक्छ। त्यति बेला त्यो लगनहरू लाइन्थेन, सपना मात्रै थियो। गायक बन्ने रहर, तर स्कुल जाने आउने अनि लप्सीको गेडा खेल्ने, हेर्नु त्यो हाम्रो एउटा किताबहरू हुन्थ्यो।
हजुर।
मेरा बाल्यकालका त्यति बेलाका साथीहरू पनि सम्झिन्छु। अहिले हामी स्याङ्जामा गयौँ होइन बढी, अनि त्यो लप्सीको गेडा खेल्ने, त्यसपछि कक फाइट खेल्ने, अनि सपना फेरि गायक बन्ने देख्ने।
हजुर। गायक बन्ने देख्ने।
किन कक फाइट खेल्नेको स्टार त देखिन्थेन कोही, लप्सीको गेडा खेल्नेको स्टार बाबा सुपर स्टार त देखिन्थेन। सपना जहिले पनि लाइमलाइटमा भएको मान्छे उदाहरण जो बनिएको छ त्यसको देखिँदो रहेछ।
त्यति बेलाको समयमा के कुराले यहाँलाई छोयो र सानै उमेरदेखि चाहिँ म गीत सङ्गीतमा लाग्नुपर्छ अथवा गायक बन्नुपर्छ भन्ने कुरा चाहिँ कसरी आयो दिमागमा?
त्योभन्दा पनि अगाडि देखियो मलाई गायनप्रति झुकाव। त्यो बाल्यकालमै हो त्यो, लगभग 5-6 वर्षको हुँदा पनि म जन्मिएको त्रिवेणी धाम, अहिले चाहिँ नि नवलपरासी जिल्ला तत्कालीन त्रिवेणी धाममा म जन्मिएको।
हजुर।
त्यो केटाकेटीमा मलाई गीतहरू त्यो अघिल्लो घरमा कान्छा दाई भन्थ्यौँ हामीले, गङ्गा सागर श्रेष्ठको घरमा एउटा रेडियो बज्थ्यो। त्यो बिहानदेखि साँझसम्म जबसम्म त्यो सोसाउन्न नि सकिएर प्रोग्राम रेडियो नेपाल, त्यति बेलासम्म त्यो बजिरहन्थ्यो झुन्डेर। त्यसमा बज्ने हरेक गीत मलाई मन पर्दो रहेछ, चाहे त्यो नेपाली चाहे हिन्दी, लोकगीत आधुनिक जे बज्छ,
हजुर। जुन धाराको गीत पनि यहाँले सुन्नुहुन्थ्यो।
किनकि छनौट थिएन, एउटा रेडियोमा जे बज्थ्यो त्यही सुन्न पर्थ्यो। म त्यतातिर आकर्षित हुँदो रहेछु त्यो म 5-6 वर्षको जब मैले सम्झिन्छु। अनि त्यसको लगत्तै मलाई गीत सङ्गीतप्रति गुनगुनाउने रहरहरू जाग्दै जाग्दै आए, तर त्यो कोरा रहरहरू थिए। पछि म भैरवा, बुवाको सरुवा भैरवा भयो, अनि भैरवा खास गरी भैरवा घरमा बसियो, बुवाले घर भैरवा बनाउनु भयो।
हजुर।
अनि त्यसपछि कपिलवस्तुतिर गइयो, कपिलवस्तु पढ्न थालियो। मेरो यो कथाहरू बाल्यकाल जोमसोममा पनि बित्यो। अनि जता जता पनि गएँ मलाई गीत सङ्गीत
प्रतिको झुकाव चाहिँ रहि नै रह्यो।
रहि नै रह्यो, तर अलिकति चाहिँ आँट चाहिँ आउन्न थियो, कोरा रूपमै मैले गाउँदथेँ।
हजुर।
अनि पछि भैरवामा हामीले एउटा चाहिँ नि ब्यान्ड बनायौँ, समूह भन्थ्यौँ, अङ्कुरण सङ्गीत समूह, एसएलसी गरेपछि।
हजुर।
अनि त्यहाँ एउटा टिम बनाएपछि अफिसियल्ली गीत गाउन थालियो, तालमा होइन सुरमा सक्दो प्रयत्न गरियो। अनि रेकर्ड गर्न पनि अलिअलि अलिअलि गर्न थालियो। अनि त्यो क्रम पछि काठमाडौँ आएपछि अलिकति झ्याङ्गियो।
अब यो गीत सङ्गीतमा चाहिँ आफ्नो प्रेरणाको स्रोत यहाँले कसलाई मान्नुहुन्छ?
त्यो कलेजी रङको कभर भएको रेडियोलाई खास गरी एकदम सत्य बोल्दा त्यो हो, त्यो रेडियोले जे बजाइदियो मलाई त्यही मन पर्यो, त्यही मेरो प्रेरणाको चाहिँ नि आधार चाहिँ नि त्यो रेडियो हो होइन।
अह। त्यही मन पर्थ्यो, सुन्थे पनि।
पछि आएर सुन्दै जाँदाखेरि यो रुचि पनि फेरिँदै जाँदो रहेछ, समयअनुसार फेरिँदै जाँदो रहेछ।
उमेर अनुसार र समय अनुसार।
कहिले कसको गीत मनपर्ने, कहिले कसको गीत मनपर्ने। अनि आफूले किशोर अवस्थामा सुनेका कैयौँ गायक गायिकाहरूको पछि आएर अरे त्यो गल्ती होला हाम्रो, अनि पछि त्यो कम मनपर्ने अर्को मनपर्ने हुँदो रहेछ।
अह।
मेरो प्रेरणाको स्रोत रेडियो
अब त्यति बेलाको समयमा यो सङ्गीतमा लाग्नुपर्छ र यसलाई नै हामीले निरन्तरता दिएर चाहिँ आफ्नो जीवनशैलीलाई परिवर्तन गर्न सक्छौँ अथवा यसैमा हामी सेटिस्फाई भएर बस्न सक्छौँ भन्ने खालको त्यति बेलाको माहौल त्यति थिएन होला जस्तो लाग्छ मलाई।
थिएन नि,
अझ कलाकारिता क्षेत्रलाई हेर्ने दृष्टिकोण हाम्रो समाजको त्यति राम्रो थिएन, सकारात्मक रूपले हेरिँदैन थियो। गीत गाउने, नाच्ने अथवा कलाकारितामा लाग्ने भनेको त्यति राम्रो मानिँदैन थियो त्यति बेलाको समयमा र अहिले पनि त्यति धेरै त मानिँदैन। अहिले पनि अलिकति हामीले बाहिरी रूपमा त्यसलाई सकारात्मक रूपमा प्रचार गरे पनि, गफ गरे पनि, तर भित्री रूपमा हेर्दाखेरि कसैको बाबाले चाहिँ मेरो छोराछोरी भोलि गएर गीत गाउने बनोस्, नाच्ने बनोस्, कलाकारितामा लागोस् भनेर भनेको देखिँदैन प्राय रूपमा हामीले हेर्दाखेरि। त्यति बेलाको समयमा कसरी सम्भव भयो तपाईँ यो क्षेत्रमा लाग्नको लागि?
एउटा कुरा कति राम्रो गर्नुभयो, अहिले पनि आवरणमा सबैले वाह वाह गरे पनि भित्री रूपमा आफ्नो बालबच्चा चाहिँ नि एउटा चाहिँ नि सङ्गीत कर्म अथवा साहित्यतिर होइन लागोस् भनेर प्यारेन्ट्सले रुचाएको देखिँदैन अझै पनि। किनकि मान्छेले जहिले पनि कहीँ न कहीँ गएर फ्युचर सेक्योर्ड होस् भन्ने प्यारेन्ट्सले चाहन्छ, त्यो स्वाभाविक पनि हो संसारमै। र हाम्रो लाइन भनेको कहिले पनि ग्यारेन्टेड लाइन होइन। किराना पसल खोले लगभग घर भाडा तिर्छ, व्यवहार चाहिँ चल्छ है भन्ने बरु ग्यारेन्टी हुनसक्छ। एउटा जागिर प्राइभेटमै भयो भने पनि घर व्यवहार चल्छ, यसले दुःख पाउन्न भन्ने हुन्छ। तर यो साङ्गीतिक साहित्यिक लाइनहरू चाहिँ नि ग्यारेन्टेड छैन। र त्यति बेला पनि मेरो बुवा आमाले के राम्रो गरिदिनु भयो भन्दाखेरि ट्याक्कै रोकिदिनु भएन, तैँले यो गर्नै हुन्न चाहिँ भनिदिनु भएन, गर पनि भन्नु भएन, नगर पनि भन्नु भएन। मेरो दाई रविन्द्र शर्मा हुनुहुन्छ, उहाँले चाहिँ जहिले पनि इन्करेज गर्ने होइन, जहिले पनि गर गर भन्ने होइन, त्यो एक किसिमको चाहिँ नि सपोर्ट चाहिँ रह्यो।
त्यो सपोर्टको कारणले गर्दाखेरि अहिले।
त्यो सपोर्ट एकदमै नभएको भए म अर्को ठाउँमा, जस्तो कि एउटा परिस्थितिले कोरिया जाने भन्ने कुरा पनि आएको थियो होइन। यहाँ एउटा लुम्बिनी ओभरसिज भन्ने कुनै थियो काठमाडौँमा, त्यसबाट म कोरिया जानको लागि तयार हुनपर्ने अवस्था थियो। मैले त्यसलाई पनि छक्काएँ केही गरी होइन। एउटा सुगर मिल थियो कतै कपिलवस्तुमा, त्यहाँ जागिर गर्न भन्ने कुराहरू पनि आएको थियो।
पर्छ भन्ने पनि थियो।
अनि त्यहाँबाट पनि म जोगिएँ। हेर्नु एक किसिमले त्यहाँ अवसर नमिल्दा मलाई खुब खुसी लाग्ने होइन।
कतै जागिर नमिल्दाखेरि चाहिँ आफूलाई खुसी लाग्ने।
त्यो कोरिया जान पनि नमिल्दा म खुसी भएको, सबै दुखी हुन्छन्, म चाहिँ खुसी भएको थिएँ।
अह। अह।
तर पछि कार्यक्रम गर्न चाहिँ कोरिया जाने अवसर मिल्यो। अनि त्यस्तै मलाई मेरो बुवाले भैरवमा एउटा पसल पनि खोलिदिनु भयो, फेन्सी स्टोर, त्यो पनि चलेन, त्यो पनि मलाई खुसी नै मिल्यो। हेर्नु है, नचल्दा दुःख लाग्नु पर्ने हो नि त।
अह।
मेरो उद्देश्य यतातिर थियो, तर त्यति बेला कैयौँ कुरा मैले नाइ भनेर डिनाइ गर्न सक्ने अवस्था थिएन।
यी यावत कुराहरूलाई छोडेर अहिले लामो यात्रा तय गरिसक्नु भएको छ यही क्षेत्रमा, अहिले कतिको सन्तुष्ट हुनुहुन्छ? ती कुराहरूलाई कहिलेकाहीँ सम्झिनुहुन्छ, म त्यतातिर लागेको भए अझ मेरो फ्युचर राम्रो हुन्थ्यो अथवा अहिलेको अवस्थामा जुन अवस्थामा छु योभन्दा राम्रो हुन्थ्यो कि भन्ने कहिलेकाहीँ आउँछ कि आउँदैन दिमागमा?
फाइनेन्सियल्ली कहिलेकाहीँ चाहिँ नि व्यापार गरेको भए त्यति बेला एकदम त्यो मलाई पैसाप्रति अलिकति चाह बढी भएको भए त हुन्थ्यो, होइन भने मलाई कहिले पनि जीवनसितै गुनासो रहेन। कहिले पनि गीत सङ्गीतमा नाम नहुँदा पनि मैले त दर्जनौँ वर्ष चाहिँ नि बेनाम तरिकाले बिताएको छु।
हजुर।
काठमाडौँ आएर रेकर्ड गरेर फ्लप भएर पहिलो एल्बम सुपर फ्लप भएको हो, म्युजिक नेपालबाट निकालेको। त्यसपछि पनि मैले 7 वर्षमा 7वटा गीत रेकर्ड गरेर एउटा एल्बम निकालेको अवस्थाहरू पनि छन्। त्यति बेला पनि दिक्क लाग्यो जिन्दगी के हो भनेर कहिल्यै नैराश्यताको कुरा गरिनँ मैले परिवारमा, श्रीमतीलाई त्यो कुराहरू सेयर गरिनँ, किनकि जिन्दगी आफैमा एउटा सुन्दर जस्तो पनि लाग्थ्यो मलाई सुरुदेखि नै। कति मजा छ, आँखाले कति राम्रो कुरा हेर्न खोज्यो भने त देख्छन् जहिले पनि। तपाईँले के हेर्नुहुन्छ त्यसमा भर पर्छ। निलो आकाश, सेतो हिमाल, सफा नदी, राम्रा मान्छे, सबै कुरा देख्न पाउने यति सुन्दर संसार छ। यसमा जे कुरा मनपर्छ त्यसमा आफू मिसिने त हो नि। त्यो सबै देखेर मलाई पहिला पनि गुनासो थिएन। अहिले त झन् तपाईँसित यसरी होइन उपर खुट्टी लाएर यत्रो नाम चलेको टेलिभिजनमा पख्नुहोस् म 4-5 दिन अलि भ्याउँदिनँ कि सम्म भन्न भ्याएर यसरी चिया खाँदै चिया ल्याउँ बरु सेलाउला आउनु पाउँदा त मलाई कहिले पनि गुनासो छैन, रहेन पनि।
अह। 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 हजुर। अब यो गीत सङ्गीतको यात्रा तय गर्नुभएका धेरै व्यक्तिहरूले चाहिँ नेपालको गीत सङ्गीतमा इस्टाब्लिस हुनका लागि निकै पापड बेल्नुपर्छ नै भन्नुहुन्छ। तपाईँले पापड कतिको बेल्नु पर्यो त यो क्षेत्रमा अहिलेसम्मको यात्रा तय गर्नका लागि?
यो पापड बेल्ने भनेको एउटा चाहिँ नि टर्म्स हो होइन,
अह अह। निकै मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ।
त्यो गरियो, किन गरियो भने त्यो गर्नु पनि जरुरी छ कि मैले दुःख पाएँ सुरुका दिनमा। म एकाडेमी गएर तत्कालीन त्यहाँका चिफसित म गएर कुरेर 1 दिन, 2 दिन, 3 दिन, 4 दिन लाएर भेट गर्थेँ, गएर अलिअलि गीत सुनाउँथेँ होइन। फेरि अर्को रचनाकार कहाँ त्यति बेला गएर मुस्किलले फोन सोन हुन्न थियो, गएर भेट्यो हुनुहुन्न, फेरि गएर भेट्यो। महान महान गीतकारहरूको घरमा जान्थेँ म, कालीप्रसाद रिजाल जस्तो होइन सम्मानित गीतकारको घरमा पुग्थेँ, ढकढकाउँथेँ, मलाई गीत दिनुहोस् न भन्थेँ। दिव्य खालिङ जस्तो महान सङ्गीतकार, प्रेयसीका यादहरू जस्तो सङ्गीत गर्ने नारायण गोपालसित सहकार्य गर्ने, उहाँसित गएर सङ्घर्षलाई चाहिँ एकदम सहज बनाउँथेँ। अनि अन्यसित पनि धेरैसित म चाहिँ नि ढोका ढकढकाउँदै ढकढक चान्स पाइन्छ कि भनेर त्यो किसिमको स्ट्रगल चाहिँ खुबै गरियो
अवसरको खोजीमा हिँड्नुपर्ने अवस्था चाहिँ धेरै नै थियो।
थियो। अनि अहिले आएर मैले कहिले पनि उहाँहरूलाई चाहिँ नि कहीँ पनि प्रश्न गर्दिनँ, किनकि त्यो एकदम राम्रो थियो कि म धाउनु पर्थ्यो, मैले केही कुरा सिकेँ त्यहाँ। आफू सबल नहुँदासम्म होइन पित त स्ट्रङ हुनुपर्छ नि, अङ्खराको पित स्ट्रङ भएन भने एकछिन अडियाला
त्यो कता पल्टिन्छ भन्ने भर हुँदैन।
सानो हावाले पनि पल्टिन्छ। त्यसपछि मैले सङ्गतले, केही अनुभवले, केही सङ्गतले, केही जिन्दगीले सिक्दै सिक्दै सङ्गीत गएँ। गएपछि आफै सबल हुँदै हुँदै गएपछि उहाँहरूसित सहकार्य गरेँ। अब अविरल बग्दछ इन्द्रावतीमा दिव्य खालिङ दाईसित काम गरेँ, गीत गाएँ। शम्भुजित बास्कोटा दाईसित त्यति बेला म चाहिँ भेट्न जान्थेँ होइन। उहाँले मलाई पछि अवसर दिनुभयो, हेमन्त कहाँ छौ, आऊ मेरो गीत गाउन भनेर। मैले उहाँसँग काम गरेँ होइन। पछि सुरेश अधिकारीजी जस्तो स्रष्टासित भेट भयो, उहाँसित सहकार्य गरेँ, राम्रो हुँदै हुँदै आयो।
अब अहिलेको अवस्थामा तपाईँले कहिलेकाहीँ सम्झिँदा हेमन्त शर्मा चाहिँ गीत सङ्गीतमा नलागेर गायक नबनेको भए के बन्थ्यो होला भन्ने जस्तो लाग्छ?
यो एउटा काल्पनिक प्रश्न हो।
अह।
कहिलेकाहीँ खै म एउटा टिचर हुन्थेँ कि, किनकि कम्तीमा टिचर हुन चाहिँ नि गाउँतिर स्कुलमा पढाउन पाइन्थ्यो कि जस्तो पनि लाग्छ।
अह।
कहिलेकाहीँ चाहिँ नि सुब्बासम्म हुन्थेँ कि होइन, पढ्न ठिक ठिकै हो, म राम्रो पनि होइन, तर ल तैँले चाहिँ यो 15 दिनमा यो कुरामा पास मार्क ल्याउनु पर्छ है भन्यो भने कुनै पनि पुस्तक दियो भने पढेर पास मार्क चाहिँ ल्याउँछु जस्तो लाग्छ मलाई।
अह। अह अह। हजुर।
नायब सुब्बासम्म हुन्थ्यो होला जस्तो चाहिँ लाग्छ
हेमन्त शर्मा चाहिँ गायक नबन्नु भएको भए चाहिँ हामीले नायब सुब्बा भनेर
सायद।
सायद सायद।
अह अह भन्न सक्थ्यौँ। हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नको लागि उपस्थित हुनुभएको छ चर्चित र लोकप्रिय गायक हुनुहुन्छ हेमन्त शर्मा। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you.
अब धेरै कुराहरू हामीले गरिसकेका छौँ। त्यो पहिलो गीत रेकर्ड गर्दै गर्दाखेरिको अनुभव कस्तो थियो सुनाइदिनुहोस् न।
बडा रमाइलो थियो। पहिलो गीत रेकर्ड गर्दा हाम्रो अङ्कुरण सङ्गीत समूह भैरवाबाट हामी 12-13 जना आएका थियौँ।
कक्षा 10 सक्ने बित्तिकै गर्नुभएको थियो।
इन्टर 11 पढ्दा पढ्दै है, अनि 10-11 जना आएका थियौँ त्यति बेला।
हजुर।
10-11 जना आएर यो मनोकामना होटल भन्ने थियो, पुरानो बस पार्क, अहिले त्यो भत्काएर ठुलो बिल्डिङ बन्दैछ, त्यहाँ बसेका हामी सबै।
हजुर।
अनि कुपन्डोलमा एउटा साङ अडियो भिडियो भन्ने स्टुडियो थियो, त्यहाँ रेकर्ड थियो। अनि हामी यति सजग, भैरवाबाट नाइट गाडी चढेर काठमाडौँ आएर रेकर्डिङ नसक्दासम्म पनि तरकारीमा पनि चिल्लो नभएको खाने होइन, पापड त्यो दिने चलन थियो होटलमा, पापड पनि नखाने, घाँटी स्वर बिग्रिने, मलाई त्यतातिर बढी अहिले सम्झिँदा रमाइलो लाग्ने के।
अह। अह।
अनि चिल्लो अचारहरू पनि केही नखाएर एकदम सादा खाएर स्वर बिग्रिन्छ कि भनेर अनि गयौँ।
सादा खाना खाएर।
रेकर्ड गर्दाखेरि सर्लक्कै गरियो, टाइम लागेन, किनकि कि जान्नेले छिटो गाउने कि नजान्नेले छिटो गाउने रहेछ।
हजुर। हजुर।
हेर्नु है, गाइयो सर्लक्क सकियो, यति सजिलो हुँदो रहेछ रेकर्डिङ भन्ने पनि लाग्यो।
अँ।
अनि त्यसपछि एकैचोटि त्यो क्यासेट चक्का हाम्रो मार्केटमा त रिलिज भएन, जीवनशैली भन्ने थियो, त्यसमा मैले दुईवटा गीत गाएको थिएँ। पछि हामीले 200-300 चक्का चाहिँ नि आफैले किनेर भैरवातिर साथीभाइ इष्टमित्रहरूलाई बाँड्यौँ। सुरुको रेकर्डिङको सम्झना अझै पनि एकदम आउँछ।
त्यो सुरुमा गाएको गीत घर परिवारमा सुनाउँदाखेरि उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको थियो?
फेरि म त्यो मामलामा लक्की, घर परिवारमा भन्दा पनि काठमाडौँबाट रेडियो नेपालबाट प्रसारित हुने फोन इन कार्यक्रममा त्यो 1 मिनट जस्तो मेरै गीत बजेछ एक दिन है।
हजुर।
त्यहाँ के कसरी त्यो रेकर्डिङ स्टुडियोको कनेक्सन, त्यो कुनै स्पोन्सर्ड प्रोग्राम थियो होला सबै नि। त्यति बेला कस्तो हुने भन्दाखेरि तपाईँको स्वर राम्रो, शब्द राम्रो भन्नतिर ध्यान नजाने, त्यो कन्टेन्ट त्यो छ नि अडियो, त्यो सुनिनु नै राम्रो मानिने, अनौठो मानिने सबैलाई, किनकि त्यो एरियाबाटै फर्स्ट रेकर्ड थियो त्यो हामीले गरेको काम, त्यो चक्का नै फर्स्ट थियो।
हजुर।
जस्तो कि सुरुमा टेलिभिजन आउँदा हामीले कन्टेन्ट हेरिँदैन नि, प्रोग्राम के आउँदैछ होइन, परिणसाजीको चिया गफ आउँदैछ कि न्युज आउँदैछ कि सुषमाजीको के आउँदैछ हेरिँदैन, जे आए पनि मान्छेलाई राम्रो लाग्छ नि त।
हजुर।
अनि सबैले राम्रो भन्नुभयो, मक्ख परियो, सकियो। एउटा अनुभवभन्दा धेरै त्यसले हामीलाई केही पनि दिएन, त्यो अनुभव बहुत महत्त्वपूर्ण रह्यो।
त्यहीबाट चाहिँ यहाँको यात्रा पनि सुरु भयो।
सुरु भयो।
अब त्यति बेलाको समय र अहिले नेपालको गीत सङ्गीतमा धेरै परिवर्तन भइसकेको छ। यहाँ आफैले अलिकति कम्पेयर गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
टेक्निकल्ली धेरै इम्प्रुभ भयो, टेक्निकल्ली त्यो आकाश पाताल नै फरक भयो।
हजुर।
त्यति बेला मैले कैयौँ गरेका पछिका रेकर्ड पनि, माया त यस्तो होस् सम्मका रेकर्डहरू सिङ्गल एक चरणमा गाएको, कपी पेस्ट नगरिकन।
हजुर।
अहिले त टेक्निकल्ली एकदम सुविधा छ, एउटा फिलिङ्स मेसिनले गरिदिएको छैन, बाँकी सुर ताल होइन बाजा गाजा सबै चाहिँ नि मेसिनले गरिदिन्छ अथवा टेक्निकले गरिदिन्छ। अहिले सुविधा एकदम थपियो, जो कोही पनि आफ्नो रहर मेट्न गायनबाट सक्छ, तर जो कोही पनि सेलिब्रेटी र रियल गायक चाहिँ नि बन्न नसक्न सक्छ।
अहिलेको समयमा।
किन भन्नु न, हर कोही चाहिँ नि सजिलैसँग त्यो कुरा चाहिँ एचिभ गर्न सक्यो नि त। गीत गाउन त हर कोहीले सक्यो, पहिला सक्दैन थियो,
त्यति बेला रेडियो नेपालमा गएर आफ्नो भोइस टेस्ट चाहिँ पास गर्नुपर्ने हुन्थ्यो।
भोइस टेस्ट गर्नु पर्थ्यो, गएर त्यो
अब अहिले त एउटा मोबाइलमा रेकर्ड गरेर त्यसलाई प्रसारण गर्यो भने चाहिँ गायक बन्यो, गायिका बन्यो।
हुनसक्छ। त्यो प्रविधिको सुविधाले ओभरनाइट नै मान्छे रुकुमबाट होस् या ताप्लेजुङबाट होस्, बाराबाट होस् या धनगढीबाट होस्, रातारात एउटा मोबाइलको डिभाइसबाट मान्छे भाइरल हुन सक्छ होइन। पहिला त्यो थिएन।
गाउँमा राम्रो गाउनेले पनि यति सङ्घर्ष गरेर सबले पत्याएर नाइट गाडीको भाडा तिर्दिएर होइन, काठमाडौँ कसैलाई कन्ट्याक्ट गरेर यसले गीत गाउँछ यसो हेरिदेऊ न रेडियोको फुलबारी कार्यक्रममा अथवा चाहिँ नि टेलिभिजनको कुनैमा यसो दुई लाइन गाउन दिन्न भनेर पठाउनु पर्थ्यो। अहिले त पर्दैन, किनकि यहाँ तपाईँहरूको प्रोग्राम टेलिकास्ट हुनु अगाडि गाउँबाट चाहिँ नि एउटा कसैको चाहिँ नि कन्टेन्ट चाहिँ रिलिज हुनसक्छ। त्यो सिङ्गिङको पनि हुनसक्छ, डान्सिङको पनि हुनसक्छ। धेरै डिभाइसहरू, धेरै साइट्सहरू पनि आए, प्लेटफर्महरू पनि, टिकटकदेखि लिएर युट्युबहरू। जमाना यति धेरै फराकिलो भयो। अहिले आएर हेर्दाखेरि यही समय ठिक हो जस्तो पनि लाग्छ, किनकि कसैको कोही आफन्ती छैन भने पनि यदि तपाईँ सही कलाकार हुनुहुन्छ भने अहिले कलाकार हुन सक्नुहुन्छ, पहिला सकिन्थेन।
आफ्नो कोही चाहिँ हुनु पर्थ्यो।
कोही न कोही कनेक्सन हुनै पर्थ्यो, उसले त्यो टाइम दिन पर्थ्यो, रेकर्डिङलाई चाहिने समय दिन पर्थ्यो। अहिले तपाईँ क्यापेबल हुनुहुन्छ भने तपाईँले आफ्नो चाहिँ प्रतिभा देखाउन सक्नुहुन्छ।
अब अहिले यी भएका यावत कुराहरूलाई, यो जुन परिवर्तन अहिले आएको छ नेपालको गीत सङ्गीतमा, यो कुरालाई कसरी लिन सकिन्छ? पोजिटिभ रूपमा लिने कि त्यो पहिलाको समयबाट हामीले सिक्नुपर्ने, लिएर आउनुपर्ने कुराहरू धेरै छोड्यौँ कि के लाग्छ यहाँलाई?
अनुशासनहरूको हकमा पहिलाको कुराहरू चाहिँ हामीले अनुसरण गर्नुपर्छ होइन। अन्य कुरा त अहिलेको समयसित हामी फिट हुनैपर्छ, होइन भने डाइनोसर भइन्छ, सकिन्छ।
हजुर।
किन पुरानो सबै कुरा ठिक हुँदैन, किनकि पहिलाका कुराहरू पनि त त्यति बेलाका टेक्निकल्ली ठिक थिए नि त। माइक पनि त 200-300 वर्ष अगाडि त नेपालमा थिएन, त्यो पनि त कसैले बनाइदिएको थियो नि त, त्यति बेला नयाँ थियो हो।
त्यति बेला पनि नयाँ थियो, परिवर्तन भएरै आएको थियो।
त्यसमा केही कुरा थपिएको त हो नि, त्यो थपिने क्रम यति लार्ज स्केलमा भयो अहिले आएर। त्यस कारणले समग्रमा अहिलेको अवस्था ठिक छ। अनुशासनहरू एउटा चाहिँ नि अरूलाई गर्ने आदर होइन, इज्जत संस्कारको कुरा चाहिँ नि पुरानो ठिक थियो जस्तो लाग्छ मलाई।
अब यो काम गर्ने कुरा र प्रविधिको कुरामा भएका परिवर्तन भए, त्यति बेला काम गर्ने व्यक्ति र अहिलेका यो क्षेत्रमा काम गर्ने व्यक्तिहरूमा त्यो तपाईँले त धेरै व्यक्तिहरूको सङ्गतमा हुनुहुन्छ, अहिलेको नयाँ व्यक्तिहरूसँग पनि हुनुहुन्छ र पुरानाहरूसँग पनि हुनुहुन्छ, त्यो चाहिँ फरक के हुने रहेछ?
पहिला रहरले काम गर्ने व्यक्तिहरू बढी थियौँ हामी, अथवा हुनुहुन्थ्यो हामीभन्दा सिनियरहरू। रहरले पैसाको कुरा त चौथो पाँचौँ नम्बरमा आउँथ्यो होला। सिर्जना के, कहिले, गाउने को, सङ्गीतकार रचनाकार को भन्ने तिन चारवटा कुरा आउँथे। पैसा त दिए ठिकै छ, होइन भने पर्दैन भन्ने नै थियो। अहिले आएर एक नम्बरमा पैसा आउँछ होइन, कति चाहिने पे हुन्छ यस बापत। अनि दुई नम्बरमा बल्ल कुन ठाउँबाट रिलिज हुन्छ, कुन कुन पात्र हुन्छन् यसमा, तेस्रोमा बल्ल सङ्गीत शब्द कसको भन्ने कुराहरू आउँछन्। अहिले अलिकति संसार नै पैसामुखी भयो, व्यावसायिक भयो।
व्यावसायिक भयो सङ्गीत पनि।
पहिला चाहिँ नि भावनात्मक थियो सङ्गीत, अहिले चाहिँ नि व्यावसायिक भयो।
यसलाई सकारात्मक रूपमै लिनु पर्ला।
यो जमाना यसरी फेरिँदै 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 जान्छ, त्यसलाई नै त्यही ठिक थियो भन्नै सकिँदैन। पुरानै ठिक थियो भने पुराना मान्छेपछि आएका नयाँ पुस्ताहरू किन पुराना जस्ता भएनन् त? तपाईँ मनोकामना जाँदा पुरानै हिँडेर जान ठिक थियो भने अहिले किन केबल कार चढ्नुहुन्छ त, होइन? यो सबै भेरिफाई भएर होइन, सुविधाजनक भएर नै यतातिर आएको कुराहरू जस्तो लाग्छ मलाई।
यसलाई एक्सेप्ट गर्नुपर्छ अहिलेको समयमा जे छ त्यसलाई।
पर्छ, विकल्पै छैन। अहिले चाहिँ तपाईँलाई होइन म पुरानै प्रविधि ठिक छ भने हामी धेरै पछि परिन्छ।
अब यहाँले धेरै गीत गाइसक्नु भएको छ, आफूले गाएको गीत सबै मनपर्छ नै, यहाँलाई आफैले गाएको सबैभन्दा मनपर्ने, बढी मनपर्ने गीत चाहिँ कुन हो?
थुप्रै गीत छन्, फुलौ भनी बसाइदेऊ पनि राम्रो लाग्छ, माया त यस्तोस् पनि राम्रो लाग्छ। पोहोर साल अलिक 11 महिना भयो रिलिज गरेको आउँथ्यो दसैँ आउन त पहिले नै पनि राम्रो लाग्छ होइन, धेरैले रुचाइदिनु भएको नम्बरी सुन, परेली झिमझिम, उकाली जाँदा दाहिनेतिर बर, माया साह्रै महँगो, आउँदै गर मालती, थुप्रै गीतहरू छन्। मलाई छान्दाखेरि जहिले पनि गाह्रो हुन्छ, बरु तैँले यो गा न भन्दाखेरि सजिलो हुन्थ्यो। कुन गीत गाउँ होला, तपाईँले एउटा गीत गाइदियो हुन्थ्यो भनेर मलाई गाउनु लाग्यो भने तपाईँले चिया पिउने होला।
फुल हौ भने रसाइदेऊ।
ए ल ठिक। यसको रचनाकार एकनारायण भण्डारी हुनुहुन्छ अनि सङ्गीतकार चाहिँ सुरेश अधिकारी हुनुहुन्छ।
मूल हौ भने रसाइदेऊ, फुल हौ भने बसाइदेऊ, रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया देखाइदेऊ। Thank you,
धेरै धेरै धन्यवाद यो मिठो गीतको लागि।
welcome.
यो गीत रेकर्ड गर्दाखेरिको कुरालाई अलिकति कसरी सम्झिनुहुन्छ?
म वसुन्धरामा डेरा गरेर बस्थेँ 2063 साल। मलाई एक दुई दिन अगाडि रचनाकार एकनारायण भण्डारीले एउटा गीत चाहिँ नि देखाउनु भएको थियो अनि मलाई खुब मन परेको थियो। अनि सुरेश अधिकारीजीसित काम गर्ने भन्ने हाम्रो निदो थियो। सुरेश अधिकारीजीले त्यो गीत देख्नु भएको थिएन। अनि एक दिन साँझ हाम्रो प्रायः सिटिङ चाहिँ नि साँझ हुने, अनि सुरेश अधिकारीलाई मैले डाकेँ, बसेँ। एकनारायण भण्डारीजी त्यही टोलमा बस्नुहुन्थ्यो। अनि सुरेशजी चाहिँ यता तिनकुनेतिर बस्नुहुन्थ्यो। आउनुभयो, बस्यौँ। बसेपछि एकनारायणजीले त्यो कागजको पाना खोल्नुभयो, सुरेशजीले हेर्नुभयो, खुब रुचाउनु भयो। पहिला 6 8मा 2 4 तालमा कम्पोज गर्नुभयो एकछिन, हामीले सुन्यौँ। सुरेश अधिकारीजीले सङ्गीत गर्दाखेरि हामीले लगभग सुन्नियो, कहीँ कतै अलि यस्तो गर्न पाए हुन्थ्यो कि भन्ने उहाँलाई नलेज धेरै छ। अनि त्यसपछि फेरि 6 8मा खेम्टामा बनाइयो, मेरो दाइ पनि हुनुहुन्थ्यो। अनि त्यसपछि काठमाडौँ डिजिटलमा दिका गुरुङजीले चाहिँ रेकर्डिङ गर्नुभएको यो गीत। त्यति बेला श्रोताहरूले खुबै रुचाएको गीत हो यो।
लगभग 20 वर्ष अगाडि।
2063 सालमा रिलिज भएको, अझ रेकर्डिङ त अर्ली 2063मा हो। पुस माघतिर मैले एल्बम रिलिज गरेको थिएँ। यो रेकर्डिङ भयो भयो भयो
लगभग 19-20 वर्षको समय भयो। अहिलेसम्म पनि यो गीतलाई त्यत्तिकै रुचाइन्छ।
एकदमै।
यो गीत 20 वर्ष अगाडिको गीत अहिले पनि अहिलेको श्रोताहरूले पनि र त्यति बेलादेखि सुन्दै आउनुभएका श्रोताहरूले पनि अहिले पनि रुचाइरहनु भएको छ। तर पछिल्लो समय जुन गीतहरू आउँछन् त्यो गीतहरू चाहिँ जसले गाउनुभएको उहाँलाई पनि 2-3 महिनापछि चाहिँ याद नभएको जस्तो देखिन्छ हामीले कुराहरू गर्दाखेरि र बजारमा आएका कुराहरू सुन्दाखेरि। यो फरक चाहिँ कसरी भयो होला? यस्तो खालको समय कसरी आयो र कसरी बनिराखेको छ अहिलेको गीत सङ्गीतहरू?
यो त एकदम सहज छ यसको उत्तर, किनकि इकोनोमिक्समा पनि त्यही हुन्छ। तपाईँसित धेरै अप्सन हुन्छ भने मान्छेको ध्यान बाँडिन्छ। व्यवहारमा पनि त्यही हो। तपाईँले एउटा चाहिने कोट लाउनु भयो, एउटा मात्रै तपाईँसित कोट छ घरमा भने तपाईँले त्यसलाई म्याक्सिमम् युज गर्नुहुन्छ। 20वटा कोट छ भने तपाईँले फेरि फेरि लाउँदा होइन कुन कुन छ अरे मेरो कोट भने तपाईँलाई थाहा हुन्न। एक्ज्याक्टली त्यही हो। यति धेरै गीत सङ्गीतका सुविधाहरू उपलब्ध भए हामी पनि फेरि गीत सङ्गीतमा एउटा कुरा के हुन्छ अरू कुरामा भन्दा, जस्तो कि 100 वर्ष अगाडि गीत गाउने गायक गायिका पनि अहिलेसम्म पनि सृजनाको हिसाबले जीवित हुनुहुन्छ के। किन भन्दाखेरि कोही मान्छे दिवंगत भएपछि उहाँको गीत हटाउने भन्ने त हुँदैन नि। अहिले पनि नारायण गोपाल, भक्तराज आचार्य ज्यूहरूको गीत उत्तिकै बज्छ। नयाँ आउने सुशान्त केसीदेखि लिएर भनौँ न सज्जन वैद्यदेखि लिएर थपिने क्रम बढ्छ, हट्ने क्रम चाहिँ हुँदैन कि।
राजवैद्य।
कतिपय यी कारणले पनि पहिला मेलुवादेवी सेतुरामको पालोमा 50वटा गीत थियो होला होल नेपालको आर्काइभमा भने अहिले चाहिँ नि 5 लाख होला होइन। तपाईँले बजाउँदा पनि 5 लाखमा छान्न पर्यो। अनि गाउनेले पनि यति धेरै गीत गाउँछ, उस आफैलाई सम्झना हुँदैन। सुन्नेले पनि यति धेरै अवसर पाउँछ होइन। पहिला पहिला के हुन्थ्यो, रेडियोबाट 100वटा गीतमा रोटेसन गर्दा पनि हरेक तेस्रो चौथो दिनमा 15-17 घन्टाको टाइम आवरमा बस्थ्यो, याद हुन्थ्यो। अहिले त एउटा गीत बजेको 3 महिनापछि त्यो गीतको पालो आउँछ, दिमागमा बस्दैन। मेन कारण त्यो हो। अहिलेका शब्दहरू कमजोरै भएको कारणले होइन, हामीलाई हामीले भन्दा अघिल्लो पुस्ताले गरेको शब्दहरू सम्झना बढी हुन्छ। बाल्यकालमा जे सुन्यो त्यो सम्झना भएको हो, राम्रै भएर होइन, राम्रो भएर पनि हो, तर राम्रै भएको कारणले मात्र होइन।
त्यो एउटा मात्रै कारण होइन।
अहिले हामीले गरेको आउँदो पुस्ता जो अहिले बाल्यकालमा हुनुहुन्छ उहाँहरूलाई त्यो एकदम मन पर्न सक्छ। हामी पछिको पुस्ताले गरेको जस्तो सुकै शब्द, जस्तो सुकै कम्पोजिसन होस्, त्यो सुन्ने अर्को बच्चाहरू हुनुहुन्छ नि, उहाँहरूलाई फेरि त्यो मनपर्छ कि हाम्रो मन पर्दैन। यो प्रकृति हो।
अहिलेको समयको दर्शक र श्रोताहरूले चाहिँ कस्तो खालको गीत सङ्गीतलाई बढी रुचाएको देख्नुहुन्छ यहाँले?
अहिले सरसर्ती हेर्दाखेरि केही न केही एक्स फ्याक्टर होस्, केही न केही नौलो, त्यो धेरै समय लाएर डिक्सनेरी पल्टाएर बुझ्न पर्ने कुरा नहोस्, क्लिष्ट नहोस्। अहिलेको लाइफै मान्छे थाकेर आएको हुन्छ दिनभरि, तपाईँलाई सजिलो छैन नि त, एक ठाउँमा काम गरेर पुग्दैन। हामीले देश मात्रै हेरेर भएन, नेपाली विदेशमा पनि हुनुहुन्छ, दुई ठाउँमा काम गर्नुहुन्छ, तिन ठाउँमा गर्नुहुन्छ, थकित भएर आएको हुनुहुन्छ। यस्तो गाह्रो गाह्रो शब्दहरू रुचाउनुहुन्न, छिटो छिटो चाहिँ नि असर गरोस्, आफूलाई रिल्याक्स गरोस्, त्यो खोज्नुहुन्छ जस्तो लाग्छ मलाई।
अब पछिल्लो समय एकदमै यो भाइरलको जमाना छ भनेर सुनिन्छ। भाइरल भन्ने शब्दलाई अथवा यो जुन हाम्रो मार्केटमा भाइरल हुनुपर्छ भन्ने कुरा छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
पोजिटिभ भाइरल भएको त राम्रो, भाइरल भनेको छिटो सबैको मस्तिष्कमा हात हातमा पुग्नु हो होइन।
मा पुग्ने।
पोजिटिभ कुरा भाइरल भएको त राम्रो, पोजिटिभली भाइरल भएको राम्रो हो। तर सबैले मलाई भाइरल हुन मन छैन भने पनि सबैको मनभित्र भाइरल हुन पाए हुन्थ्यो भन्ने हुन्छ।
हो।
हेर्ने मान्छेले ढाँचा पारेर भन्ने हो। सो बिजनेसमा आउने हामी सबैको सो बिजनेस हो यो, देखाउने, सक्दो राम्रोसित देखाउने र सबले वाहवाही भन्नु भनेकै एउटा चाहिँ नि तपाईँको लोभ हो। लोभ हुने मान्छेलाई कुनै पनि कृतिमा लोभ छ भने त्यो मान्छेलाई भाइरल हुन मनपर्छ होइन। यो भाइरल राम्रो पोजिटिभ तरिकाले भाइरल हुन त जसलाई पनि मनपर्छ, त्यो त राम्रो हो।
यो अहिले चाहिँ भाइरललाई अलिकति भाइरल भन्ने शब्दलाई चाहिँ नकारात्मक रूपमा चाहिँ बढी प्रचार गरियो, त्यही कारणले गर्दा भाइरल हुनु भन्ने बित्तिकै चाहिँ नेगेटिभ रूपमा सोचिन्छ।
जस्तो कि एजेन्टलाई दलाल, एजेन्टभन्दा राम्रो सुनिन्छ, दलालभन्दा नेगेटिभ लाग्छ। भाइरल पनि पोजिटिभ भाइरल राम्रो हो, नेगेटिभ भाइरल हो
चर्चित हुनु, लोकप्रिय हुनु भनिन्छ, त्यसकै अर्को भयो।
अर्को रूप हो। भाइरल सर्ट पिरियडलाई हुन्छ, राम्रो पोजिटिभ कुरामा भाइरल भएको छ भने त्यो लामो समय हुन्छ होइन। नेगेटिभ कुरामा भएको छ भने सर्ट पिरियड हुन्छ।
यो सँगै चाहिँ अब यो गीत सङ्गीतमालाई यो स्थापित हुन र चल्नका लागि चाहिँ, चल्ने भनेको फेरि अब अहिलेको समयमा चाहिँ युट्युबमा कति भ्युज गयो, टिकटकमा कतिवटा भिडियो बने यो गीतमा, त्यसपछि चाहिँ यो गायक चल्यो चलेन भन्ने खालको विश्लेषणहरू पनि हुने गर्छ। यो गीत सङ्गीतमा स्थापित हुनलाई मात्रै पनि भाइरल हुनुपर्छ भन्ने खालको मानसिकता चाहिँ अलिक बढी देखिन्छ अहिले। भाइरल नै हुनुपर्ने अवस्था छ र अहिले गीत सङ्गीतमा?
त्यस्तो पनि छैन। भाइरल त गर्छु र हुन्छु भनेर कसैले पनि हुँदैन, कसैले पनि हुँदैन। भेलु बाजेले भाइरल हुन्छु भनेर बोल्नु भएको पनि होइन, होइन, अर्ग्यानिक हो।
उहाँको त्यो अर्ग्यानिक कुरा भयो।
सचिन बाबुले त्यति बेला बोलेको कुरा म भाइरल हुन्छु भनेर बोलेका होइनन्, उनको त्यो नेचुरल हो। कसैले म भाइरल हुन्छु भनेर भाइरल हुँदैन, त्यो कति बेला कहाँ कसरी हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। त्यस कारणले सक्दो हामीले लामो समयसम्म टिक्नको लागि कामै राम्रो गर्ने हो। त्यो कन्टेन्ट, अब शब्द कन्टेन्ट आयो, 10-15 वर्ष कन्टेन्ट भन्ने शब्द थिएन होइन, डिक्सनरीमा थियो होला। त्यो चिज नै हामीले राम्रो बनाउनु पर्छ। एकचोटि नचल्ला, दुईचोटि नचल्ला, तिनचोटि नचल्ला, चारचोटि नचल्ला, पाँचौँचोटि चल्छ। धैर्यता पनि हुन पर्यो होइन। अनि यी सबै कुरामा एउटा कुरा लक पनि हुनपर्छ। तपाईँ जतिसुकै त्यो यसको वैज्ञानिक आधार छैन, लक हुनुपर्छ भनिस्, कसरी हुनुपर्छ भन्ने मसित जवाब छैन। तर जिन्दगीमा धेरै कुरा गरेपछि पनि लकले साथ दिएन भने केही पनि हुँदैन, मलाई त्यस्तो लाग्छ।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउने नै छौँ।
ए मैले त सकियो भन्दा ठिक छ। Thank you,
यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी कुराकानी गरिरहेका छौँ गायक हेमन्त शर्मासँग। फेरि पनि स्वागत छ यहाँलाई।
thank you very much.
अब भर्खरै मात्र एउटा गीत निस्केको छ यहाँको, केही समय मात्रै अगाडि, यो गीतको बारेमा अलिकति चर्चा गरौँ न।
हजुर हजुर, एउटा मैले म र मेरो छोरा दुईजना मिलेर एउटा चाहिँ नि प्रयोग गरेका थियौँ। त्यसमा एलिना बहिनीलाई पनि मिसाएर जुन निकाल्यौँ नि, युवा पुस्तालाई मजा लाग्छ कि भनेर जेरी पुरी होइन शब्दहरू घर व्यवहारकै नौला शब्दहरू जनजीवनमा प्रयोग हुने शब्दहरू प्रयोग गरेर बनायौँ। त्यसको फिडब्याक एकदम आहा भनेर चाहिँ नि आएन। कतिले हेमन्त तिमीलाई हामीले त कस्तो स्ट्यान्डर्ड मान्थ्यौँ, त्यो लेभलको शब्द हुनुपर्छ तिम्रो भनेर पनि एक किसिमले नेगेटिभ तरिकाले पनि लेख्नुभयो। म त्यसलाई एकदम पोजिटिभ रूपमा ल्याएको छु, मलाई त्यो लेभलमा माया गर्नुहुँदो रहेछ होइन। तर मैले सुरुदेखि नै भनेको थिएँ, यो नयाँ टेस्ट चाहिँ नि नयाँ बच्चाहरूको लागि, मेरो छोरा जेनेरेसनको लागि। म रिलिज गर्न अगाडि पनि बाउ छोरा प्रडक्सन भनेर लेखेको छु होइन। एक्सपेरिमेन्ट हो त्यो। कहिलेकाहीँ प्रयोग, मैले कतिचोटि भन्छु, आइन्स्टाइनले कैयौँ पटक प्रयोग गरेपछि बल्ल केही कुरा चाहिँ आविष्कार गर्नुभएको हो होइन। त्यस कारणले प्रयोग सधैँ आहा नै भन्ने नहुन सक्छ, तर खराब शब्दहरू त्यहाँ केही पनि छैन, खराब कम्पोजिसन केही पनि छैन। श्रोताले मबाट एकदमै बढी एक्सपेक्ट गर्नुहुँदो रहेछ, त्यसको लागि म एकदमै धन्यवाद भन्न चाहन्छु श्रोताहरूलाई।
योभन्दा अगाडिका गीत सुन्दै गर्दाखेरि त्यो फरक भएको कारणले उहाँहरूले अलिकति
त्यो पनि हो। कस्तो समस्या एउटा चाहिँ छ परिषाजी हामीलाई भन्दाखेरि, फोक मोडर्न फोक पप बेसको गीत मैले बढी गर्ने हो पहिलेदेखि। त्यो गर्दा पनि कतिपय श्रोताहरूले कहिलेकाहीँ उस्तै उस्तै भयो, अलिकति फरक गर न भनेको पनि हामीलाई थाहा छ नि त, मलाई थाहा छ, अलिकति फरक गरौँ नि त, जेनजी हरूलाई नयाँ पुस्ताहरूलाई केही मजा लाग्छ कि भनेर पनि बनायौँ।
अह।
बाउ छोरा सल्लाह गऱ्यौँ, अनि छोराले नै साउन्ड प्रडक्सन गर्यो, म्युजिक प्रडक्सन गर्यो, उसले आफ्नो पार्ट आफूले कम्पोज गर्यो होइन। ऊ म्युजिक नै पढेको मान्छे, एउटा बनायौँ, त्यसको फिडब्याक चाहिँ आहा भन्ने चाहिँ आएन, तर एउटै मागले जाडो जान्न होइन। फेरि हामीले फेरि नयाँ काम गर्छौँ, जिन्दगी त खोला जस्तै बगिरहन्छ नि।
अब योभन्दा अगाडिको दसैँको गीत पनि एकदमै चर्चित भएको थियो यहाँको। अब दसैँ तिहार पनि आउँदैछ, दसैँ तिहार लक्षित कुनै गीत आउँदैछ बजारमा यहाँको?
जानी जानी यसपाला मैले दसैँ तिहारको गीत रिलिज गर्नेवाला छैन, बनेको चाहिँ छ, कम्पोजिसन चाहिँ रेडी छ। किनकि पोहोर 26-27 दिन मात्रै पाएको छ त्यो गीतले, आउँथ्यो दसैँ आउनु त पहिले नै, यस्तो मजा भएको थिएन कहिले नै भन्ने गीतले त्यति धेरै हुर्किनै पाएको छैन त्यो गीत, शैशवकालमै छ भन्छु म।
हजुर।
अनि अहिले अर्को दसैँ गीत निकाल्यो भने
त्यो गीत हुर्किन पाउँदैन फेरि।
या त त्यो बढी राम्रोसित हुर्किएर यसलाई असर गर्छ, यो हुर्किन म पाउँदैन नयाँ, कि त यो अलि राम्रो झ्याङ्गियो भने त्यसलाई असर गर्छ भन्ने लागेर मैले चाहिँ लोभ गरेन।
अह।
गीतहरू त मैले 2-3 वटा रेकर्ड गरेर राखिसकेको पनि छु। अस्ति बुधबार मात्रै मेरो एउटा पञ्चे बाजाको भिडियो सुट भएको छ, देवी घरती बहिनी र मैले गाएका छौँ। पोहोर दसैँ गीत पर्व गीतको रूपमा बनाएँ, यसपाला चाहिँ नि पञ्चे बाजालाई बनाएको छु। केही समयमा हुनसक्छ दसैँको लगत्तै पञ्चे बाजा चाहिँ नि रिलिज गर्छु। हरेक साल एक दुईवटा पर्व गीत पनि बनाउँदै जाने क्रममा। अनि अन्य गीत श्रोताहरूले जुन खोज्नु भएको छ रेगुलर गीत, हेमन्त तेरो यस्तो गीत हुनुपर्छ भन्ने, ती गीतहरू
यहाँको आफ्नै प्याटर्नको गीतहरू।
रेकर्डै गरेर शान्तिश्री बहिनी र मैले रेकर्ड गरेर पनि राखेका छौँ। अन्य गीत पनि तयार छन्, त्यो आउँछ नै। यसपाला पनि अधिकांश टिकटक युजरहरूले टिकटक बनाइसक्नु भएको छ, सुरु गरिसक्नु भएको छ। यो गीत 2-3 दिनमा थुप्रो बनिसकेको छ। सबैलाई धन्यवाद, जो जसले बनाउनु भएको छैन, हेर्नु भएको छैन, यो साल हेर्नु होला। आउँथ्यो दसैँ आउन त पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि, उठ बस नाच्दियो सैले नि, हल्का कमर भाँच्दिएको मैले नि, सयपत्री फुल्यो है आकाशै खुल्यो है, धान खेतमा झुल्यो है, यही खुसीमा मन मेरो भुल्यो है, आउँथ्यो दसैँ आउन त पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि। मैले र मेलिना राई बहिनीले गाएको, यहाँहरूले एकदमै रुचाइदिनु भएको गीत।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you so much.
यहाँको अनुभव धेरै लामो समयदेखिको भइसकेको छ। यो क्षेत्रमा आउन चाहने युवाहरूलाई यहाँले के सन्देश र सुझाव दिनुहुन्छ?
जे कुरा गर्नुहुन्छ त्यसमा दिल खोलेर काम गर्नुहोला, सतै रुचिले चाहिँ नि नआइदिनु होला, किनकि कम्तीमा तपाईँलाई देखेर आउँदो पुस्ताहरू, तपाईँका साथीहरूका भाइहरू अलि सिनियर हुँदै जानुभएछ भने तपाईँका साथीहरूका बालबच्चाहरूले पनि तपाईँ जस्तै गायक, सङ्गीतकार, रचनाकार बन्छु भनेर चाहिँ प्रेरणा लिन सकुन्, ताकि उदाहरण बनिदिनुहोस्। अलिकति गरेर टक्क छोडिदिने, एउटा गीत चलेर होइन, एउटा गीत चाहिँ नि भाइरल भएर अनि मेहनत गर्न चाहिँ नछाडिदिनुहोस् भन्न चाहिँ चाहन्छु।
गीत सङ्गीतमा सफल गायक गायिका बन्नका लागि चाहिँ र स्थापित बन्नका लागि चाहिँ के के कुरा हुनुपर्छ एकजना गायक गायिकामा?
मैले पहिल्यैदेखि भन्ने कुरा हो, शब्द सङ्गीत छनौट पनि गर्न जान्नु पर्दछ। कहिलेकाहीँ अपवादको रूपमा चुक्नु चाहिँ त्यो बेग्लै कुरा हो होइन। मेसीले पनि पेनाल्टी बाहिर हान्छन्, रोनाल्डोले कति हान्छन् होइन, मयुम मयुम भन्ने विराट कोहली जिरोमा आउट हुन्छन्। ती चिजहरू अपवाद बेग्लै कुरा हो। शब्द सङ्गीत आफ्नो गलालाई सुहाउने चाहिँ छान्न जान्नुपर्छ एकातिर, अर्कोतिर समय सापेक्षिक प्रस्तुति गर्न जान्नु पर्यो।
बजारले को माग अनुसार।
मागेको बेलामा त्यही अनुसारको टेस्ट चाहिँ नि पेस गर्न जान्नु पर्यो। अनि तेस्रो कुरा चाहिँ नि तपाईँको र मेरो हातमा न तपाईँहरूको हातमा छ, भाग्य हुनु पर्यो।
लक पनि चाहियो। अगाडि पनि यहाँले भन्नुभएको थियो शब्दको चयन भन्ने कुरा, गीत सङ्गीतमा यो शब्दको स्ट्यान्डर्ड भन्ने केही मापन गरिएको हुन्छ?
हुँदैन, हुँदैन, केही पनि हुँदैन। तपाईँलाई गीत क्लिक भयो भने जे पनि राम्रो लाग्छ, जे पनि मनपर्छ। आहा, एउटै अहिले मैले बनाएको गीत पनि यदि गीत क्लिक भइदियो, त्यो गीतको तकदिर राम्रो थियो भने वाह, जेरी र पुरीसम्मलाई पनि कस्तो मिठो गीत बनायो यार भनेर मान्छेले लिइदिन सक्ने ठाउँ थियो। गीत क्लिक भएन, अरे जेरी पुरी पनि शब्द हुन्छ। जेरी स्वारी पुरी हामीले लगभग लगभग हरेक दोस्रो तेस्रो दिनमा खाइन्छ नि त। त्यस कारणले मापदण्ड ठ्याक्कै छैन। तपाईँको जिन्दगी हो मापदण्ड। तपाईँले जिन्दगीमा जे कुरा भोग्नुहुन्छ, जे कुरा खानुहुन्छ, जे कुरा लाउनुहुन्छ, जे कुरा सोच्नुहुन्छ, त्यही त हो नि गीत। तपाईँ हामी यहाँ बस्छौँ, मङ्गल ग्रहको शब्द ल्याएर त हुँदैन नयाँ गर्छु भनेर। क्लिक भयो एभ्रिथिङ is good, click भएन एभ्रिथिङ is bad. यो क्षेत्र यस्तो पनि छ।
अब यो सफलताको मापदण्डको कुरा गर्नुपर्दाखेरि मापदण्ड जस्तै बनाइएको छ कि यो गायकको यतिवटा देशमा भ्रमण भयो, यतिवटा गीत गायो, अनि यति भ्युज गयो यो गीतमा चाहिँ, अथवा टिकटक यतिवटा बने, रिल्स यतिवटा बने, अथवा यो गायकले चाहिँ यतिवटा इन्टरभ्यू दियो टेलिभिजनमा भन्ने खालको कुराले गर्दा चाहिँ सफल र असफल भन्ने कुरा गरिँदो रहेछ बजारमा।
हजुर,
तपाईँले चाहिँ गीत सङ्गीतमा सफलताको मापदण्ड केलाई बनाउनु भएको छ अथवा के हो खासमा मापदण्ड सफलताको?
मेरो अहिले आएर सफलताको मापदण्ड निरन्तरता हो। मलाई जाँगर लागिरहेछ, मलाई दिक्क लागेको छैन, वाह भन्ने फिल आइरहेछ भने मेरो सफलताको मापदण्ड यही हो, होइन? किनकि ममा त्यो ऊर्जा छ, किनकि मैले गरेको कामलाई श्रोताले रुचाइ पनि दिनुभएको छ। अनि तपाईँले अघि सफलताको मापदण्ड भन्नुभयो जुन, ती चिजहरूको लगभग लगभग मैले उपभोग गरिसकेको छु। कैयौँ आहा भन्ने देशहरू पुग्न पाएको छु, होइन? यो टिकटकहरूमा म्याक्सिमम् दसौँ लाख गीतहरू टिकटक भिडियो बनेका त्यो अनुभवहरू पनि पाएको छु।
भिडियो बनाएको छ।
यही युट्युबमा पनि करोडौँ करोडौँ होइन, एक सिजनमै तपाईँको 2 महिना नहुँदै करोड करोड गएको अनुभव पनि भोगेको छु।
युट्युबमा पनि भ्युज राम्रो गएको छ।
20 वर्ष अगाडिका फुलो भनी बसाइदेऊ पनि करोड कलममा छन्, अस्ति भर्खरका नम्बरी सुन पनि करोड कलममा छन्। यी सबै चिजको अनुभव चाहिँ नि भोगिसकेको छु। अहिले आएर मलाई मेरो सफलताको मापदण्ड चाहिँ निरन्तरता हो। मलाई जतिसम्म जाँगर लाग्छ म सफल हो, मलाई जाँगर लागेन भने म असफल हो। मलाई एकदम जाँगर छ,
अझै सफलताको सिँढीमा चढ्दै हुनुहुन्छ।
सफलताको सिँढीमा भन्दा पनि जाँगर गरिरहेको छु। म एउटा चाहिँ नि खुसीको बिन्दुमा चाहिँ नि जमानादेखि अहिलेसम्म छु।
हजुर, यो कुराकानी गर्दा गर्दै हाम्रो कार्यक्रमको समय सकिन लागेको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
तपाईँलाई धेरै धेरै धन्यवाद र अस्तिको गीत बनाइदिनलाई सपोर्ट गर्ने नेपकम साथसाथै ड्रिम हाइटलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण टिमलाई, प्रज्वल भाइलाई मात्रै पनि होइन, प्राइम टेलिभिजनका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, यहाँले महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गर्यौं लोकप्रिय गायक हेमन्त शर्मासँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।